मध्यपूर्वको तनाव रोकिने कुनै छाँटकाँट छैन, बरु यसले गम्भीर रूप लिने देखिएको छ। नेपालसहित विश्वभर नै युद्धका असर देखिन थालिसकेका छन्। युद्धका कारण पेट्रोलियम पदार्थको मूल्य आकाशिँदा समग्र अर्थतन्त्रमा असर पर्ने देखिएको छ।
Extreme Energy Drink.
युद्ध यसरी चर्किरहेको छ कि इजरायलले इरानका सुरक्षा प्रमुख अली लारिजानी र सैन्य कमान्डर मारेको दावी गर्दै आफ्नो आक्रमण थप तीव्र पारेको छ। सम्भावित युद्धको तयारी गर्दै अमेरिकाले 2209 सैनिक बोकेको पानी जहाज त्यसतर्फ पठाएको छ। उता इरानले पनि आक्रमणलाई कमजोर पारेको छैन। आज हामी मध्यपूर्व युद्धका कारण नेपालमा परिरहेको असरबारे चर्चा गर्दैछौँ। एकपटक अहिले मध्यपूर्वमा के भइरहेको छ त्यसको चर्चा गरौँ।
Global IME Bank, सबैका लागि ब्याङ्क।
इरान र इजरायल बीचको युद्धले मध्यपूर्वको अवस्था झन तनावपूर्ण बनेको देखिन्छ। अमेरिकाले थप सेना मध्यपूर्वतर्फ पठाएको छ भने इजरायलले इरानका शीर्ष नेताहरूलाई निशाना बनाउने चेतावनी दिएको छ। यसैबीच युद्धको विरोध गर्दै एक अमेरिकी उच्च अधिकारीले राजीनामा समेत दिएका छन्। उता यो युद्धको प्रत्यक्ष असर नेपालको अर्थतन्त्रमा पर्न थालेको छ। समुद्री मार्ग निगरानी गर्ने तथ्याङ्क अनुसार अमेरिकी नौसेनाको युद्धपोत युएसए त्रिपोल 2209 सैनिक बोकेर मध्यपूर्वतर्फ जाँदैछ। यो टोलीलाई इरानसँगको सम्भावित युद्धको तयारीका लागि पठाइएको हो। यता इजरायलले इरानका नयाँ सर्वोच्च नेता मुज्तबा खामेनी सहित इजरायललाई खतरा पुर्याउने सबैलाई निशाना बनाउने घोषणा गरेको छ। इजरायली सेनाले हवाई आक्रमण गरी इरानका प्रभावशाली नेता तथा पूर्व सुरक्षा प्रमुख अली लारिजानीको हत्या गरेको दावी समेत गरेको छ। उक्त आक्रमणमा लारिजानीका छोरा र अङ्गरक्षक पनि मारिएको इजरायलले बताएको छ। इरानको अर्धसैनिक बल बसिजका प्रमुख गोलमरेजा सुलेमानी मारिएको इरानले स्वीकार गरे पनि लारिजानीको मृत्युको आधिकारिक पुष्टि भने गरेको छैन। कूटनीतिक र रणनीतिमा माहिर मानिने लारिजानीको मृत्यु पुष्टि भएमा यो इरानका लागि ठूलो धक्का हुनेछ। यसैबीच इरान युद्धको विरोध गर्दै अमेरिकाको राष्ट्रिय प्रति आतंकवाद केन्द्रका प्रमुख जो केन्टले राजीनामा दिएका छन्। उनले इरानबाट अमेरिकालाई कुनै खतरा नभएको र यो युद्ध इजरायलको दबावमा सुरु गरिएको बताएका थिए। अब कुरा गरौँ यस युद्धको असर नेपालमा के पर्छ त? यो युद्ध लम्बिएमा खास गरी विश्व बजारमा इन्धनको मूल्य थप बढ्ने र परिणामस्वरूप महँगी बढ्ने देखिन्छ। वैदेशिक रोजगारीमा रहेका लाखौं नेपालीबाट आउने रेमिट्यान्स घट्ने ठूलो जोखिम पनि उत्तिकै छ, किनकि ठूलो सङ्ख्यामा नेपाली कतार, युएई, कुवेत सहितका खाडी देशमा छन्। यी तिनै देश हुन् जसलाई इरानले निशाना बनाइरहेको छ। उसो त हजारौं माइल टाढा भइरहेको यो युद्धको धक्का नेपालमा महसुस हुन थालिसकेको छ। प्रतिनिधि सभा निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको नयाँ सरकार बन्ने र बालेन शाह प्रधानमन्त्री बन्ने तयारी भइरहँदा देशले ऊर्जा सङ्कटको सामना गर्न थालिसकेको छ। मध्यपूर्वको तनावले विश्व बजारमा कच्चा तेलको आपूर्ति प्रभावित हुँदा नेपालमा पेट्रोलियम पदार्थको मूल्य ह्वात्तै बढेको छ। इन्धन अभावका कारण नेपाल आयल निगमले 14.02 केजीको ग्यास सिलिन्डर आधा मात्रै उपलब्ध गराउन थालेको छ।
आधी सिलिन्डर त हामीले विगतमा यो प्र्याक्टिस गरेका छौँ होइन। नाकाबन्दीमा चाहिँ आधी मात्रै ग्यास आउँदाखेरि हाम्रो जति रिक्वायरमेन्ट थियो त्योभन्दा कम आउँदाखेरि पनि त्यतिखेर हामीले यो प्र्याक्टिस गरिसकेको र सफल भएको अवस्था हो।
इन्धन महँगो हुँदा ढुवानी खर्च बढेको छ, जसले गर्दा खाद्यान्नदेखि निर्माण सामग्रीसम्म सबैको भाउ आकाशिएको छ। युद्धका कारण विश्व बजारमा तेलको आपूर्ति रोकिने र महँगी झन बढ्ने जोखिम छ।
यो सङ्कटले नेपाललाई आयातित इन्धनको विकल्प खोज्दै आफ्नै जलविद्युत र वैकल्पिक ऊर्जाको उपयोग बढाउनु पर्ने अवस्थामा पुर्याएको छ। इरान इजरायल युद्ध अब एउटा भू राजनीतिक घटना मात्र रहेन, यो नेपालको भान्सादेखि अर्थतन्त्रसम्म जोडिएको प्रत्यक्ष सङ्कट बनिसकेको छ। बालेन शाहको नेतृत्वमा बन्ने भनिएको नयाँ सरकार सामु यो सङ्कटलाई पार लगाउनु पहिलो र सबैभन्दा ठुलो अग्नि परीक्षा हुनेछ। अब नेपालले अल्पकालीन समाधान खोजेर मात्र पुग्दैन, दीर्घकालीन ऊर्जा रणनीति र आर्थिक सुरक्षा नीतिमा गम्भीर पुनर्विचार गर्नै पर्छ।